यहाँ चाहिँ बस्ने, यहाँ चाहिँ आइज न, एकछिन सल्लाह गरौँ न। तर म आरे लु हेर, सल्लाह सल्लाह यहाँ आइज, सल्लाह सल्लाह। तँलाई म एकछिन यहाँनिर राम्रो राम्रो तरिकाले तँलाई एकदम सुझाव दिनु छ, यहाँ एकछिन बस। अल्छी लाग्छ पुग्छ होला भनेर, अनि अब खाँदै खाँदै गरेपछि थोरै देखिन्छ, अनि थोरै देखेपछि त अनि झन् काटेको काटेको गरिन्छ, भरे घ्याप्प घोप्टाउँदाखेरि एकैचोटि एक डोको निक्लिन्छ। अनि आज चाहिँ यसलाई 7 काम राखेर भए पनि सकौँ है भन्ने कुरो थियो। 7 दुनी 14 काम राखेर भए पनि नसकिने भयो त यता। So hey everyone, welcome back to my new vlog. स्वागत छ साथीहरू तपाईहरुलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ। अनि साथीहरू म चाहिँ अहिले टक्कसँगले देख्न सक्नुहुन्छ है, टमाटर बारीमा छु। अनि हिजोको भ्लगमा देखि नै सक्नुभयो होला तपाईँहरूले है, हाम्रो चाहिँ बान्ने भनेको सेकेन्ड बान्ने काम चाहिँ सेकेन्ड चरणको बान्ने काम चाहिँ कन्टिन्यू भइरहेछ है। अनि आज चाहिँ मैले मेरो च्यालेन्ज भनेको मेरो भनेको चाहिँ योजना होइन, नयाँ योजना भनेको चाहिँ त्यो तल्लो र यो माथिल्लो चाहिँ सक्नुपर्ने हुन्छ आज बाँधेर, 7 काम राखेर 8 काम 9 10 11 12 काम राखेर भए पनि सक्नै पर्ने हुन्छ। अनि भोलितिर यो भोलिदेखि यो है, तर आज यो जस्ट सक्यो भने चाहिँ ठुलै कुरा हो। अब हेरौँ साथीहरू आज के गरिन्छ कसो गरिन्छ है। अनि अब यसको चाहिँ बेला पनि भयो नि त, अनि त्यही भएर हाँगाहरू पनि आइसक्यो। अस्ति काट्दै बाँधेको यत्रो यत्रो भइसक्यो हाँगै। ए यो हाँगा फेरि काट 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 भनेको यसले है, यिनीहरूको हाँगा काट्नु छ, पत्ता काट्नु छ है, झार उखेलिदिनु छ। आजको काम चाहिँ यस्तै यस्तै रहने भएको छ। अनि हेरौँ साथीहरू आज कता कता पुगिन्छ, काट्दै काट्दै मेलो कहाँ पुग्छ है। बाँध्नेहरू तलै छ। Let's go guys, आज के हुन्छ कसो हुन्छ I don't know. आज पानीले साथ दिन्छ कि दिँदैन होइन, ए मौसमले पानीले साथ दियो भने त खत्तम भइहाल्छ नि। अनि साथीहरू यहाँतिरको झार चाहिँ मर्दैछ है, मर्नु चाहिँ होइन, ए देख्न सक्नुहुन्छ झारहरू मर्दैछ। बट एउटा कुरा भनेको यहाँको मर्दैछ कि छैन भन्ने कुरो, यहाँको मरेन भने त खत्तम हुन्छ यार। ए मर्दैछ मर्दैछ जति एवान टमाटर पनि खुलित्त हुन्छ र फेरि। आमामा काँडै पनि मर्नु भ्याएछ त नि त, काँडैसम्म त गएछ भनेपछि नि खुस्किन्छ खुस्किँदैछ है। यति मात्रै खुस्कियो कि अझै खुस्किने हो कि? हिजो अस्ति झार तानेर बाँधेको जस्तो लाग्छ। आमामा झार पत्ता हाँगा सबै काटेर बाँधेको एक चपक यस्तो भइसकेको छ। टमाटर चाहिँ यहाँतिरको खासै गतिलो छैन है साथीहरू, गतिलो फिटिकै पो छैन त। काटिन हौ के साह्रो भुत्ते हो यो त यार। चट्ट कहाँ छ, चट्ट चट्ट कुन वाइ हो कुन वाइ होइन अरे नि। तान भाइ यसलाई पनि कुन कुनैमा चाहिँ यस्तो दामी तरिकाले पनि लाग्दैछ, अलि छिपुवा बिउ भयो नि त, अनि त्यही भएर। हैट हैट ले हेर न चेपेको, अझै लाजै लाग्दो बनाइदिइहाल्यो नि यसले त। यस्तै मात्रै हो नि त नि, चेप्छ मात्रै त हो कि मैले उल्टो चलाएर त होइन। चेप्नु त पाइएन नि त भाइ, चेप्नु त फिटकै पो पाइएन त। टक्क टक्क टक्क, अरे टक्क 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 टक्क, अरे हेर त, लेखेर त नकाटेको, काट्दै पो काट्दैन हौ यार। झन् यहाँनिर 7 काम राखेर आज सक्कमै भन्ने हिसाब गर्दै गरेको त।
म चाहिँ अलिक बढी पत्ता काट्छु है साथीहरू है, आफ्नो आफ्नो काम गरे हुन्छ, तर पनि अलिकति यो पत्ता बढी आएको आएकै गर्नाले चाहिँ पूर्व तयारी काटिराखेको हुन्छु म चाहिँ। ल साथीहरू, भएन काम त, पानी पर्नु थालिहाल्यो है। दिमाग खराब, दिमाग खराब। कस्तो साला जहिले टमाटरमा, म चाहिँ जहिले टमाटरमा काम गर्नु पर्यो भन्छु, छुनु नपाई अघि पानी पर्नु थालिहाल्छ। यस्तै मात्रै हुन्छ यार। हिजो पनि पानीले गर्दै भ्याइएन, जहिले भयो त जहिले जहिले। आमामामा, यिनीहरूको कुवा त खत्रै भएछ त नि। हौ तिनीहरूले त खतरा खालको पानी खाँदैछ त। औ त्यो त पानी होइन हौ। औ साथी, त्यो त हिलो हो यार, अघि घर लिपेर राखेको पो त त्यो त। त्यो चाहिँ हो नि त नि। हटो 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 हटो। ल साथीहरू, यति चाहिँ मैले सफा पनि गरिसकेँ। अब अर्को टार्गेट छ यो सबै क्लिन गर्नुपर्ने छ। उफ, त्यहाँ माथि पनि के को यो झुप्रो यार। यिनीहरू सबै हटाएर, यिनीहरू सबै हटाएर अब यो चाहिँ अलिअलि अलिअलि गर्दै गर्नुपर्ने हुन्छ। पहिले यसलाई व्यवस्थापन गरौँ। यो क्यारेट बढी भयो क्या, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
कान्छा मामा, मैले एक टोको चारो ल्याएको थिएँ अनि अलिकति कति कम भयो त?
के हो?
चारो नि एक टोको ल्याएको थिएँ, कति कम भयो त?
ओइले हो, ओइले हो।
तर त्यसको धेरै हुन्छ।
यस्तो हो क्या, खाँद्नुपर्छ कि त्यो पन्जाले खाँदै खाँदै गर्नुपर्छ, थोरै देखिन्छ होइन। ए थोरै भयो हो, हुन्छ हौ भनिन्छ, भरे झ्याम्मै खोल्दा घोप्टाउँदाखेरि कम्ती धेरै हुन्छ। त्यो नखाँदेको चाहिँ एकैचोटि ठुलो डोको देखिन्छ र छिट्टो हतार गरिन्छ, अल्छी लाग्छ, पुग्छ होला भनेर। अनि अब खाँदै खाँदै गरेपछि थोरै देखिन्छ, अनि थोरै देखेपछि त अनि झन् काटेको काटेको गरिन्छ, भरे घ्याप्प घोप्टाउँदाखेरि एकैचोटि एक डोको निक्लिन्छ। अनि
मैले अघि त्यस्तै गरेको थिएँ त अनि।
ठिक छु? मस्त घाम ताप्दै रहेछ त नि। त्यहाँ फुल चाहिँ खाइस् भने अनि कुटै भेट्छस् नि। हेर न, हेर न, यहाँ चाहिँ बस्ने, यहाँ चाहिँ आइज न। एकछिन सल्लाह गरौँ न, तर म आरे लु हेर, सल्लाह सल्लाह यहाँ आइज, सल्लाह सल्लाह। तँलाई म एकछिन यहाँनिर राम्रो राम्रो तरिकाले तँलाई एकदम सुझाव दिनु छ। यहाँ एकछिन बस, एकछिन बस, यहाँ आइज, यहाँ आइज भनेको। एकछिन एकछिन, पक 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 पक, यहाँ दुईवटा खुट्टाले, यहाँ दुईवटा खुट्टाले, दुईवटा खुट्टाले, दुईवटा खुट्टाले। ज्ञानी बाबु, यहाँ म एकछिन सिकाउँछु है तँलाई। त्यहाँ तैँले फुल खाइस् भने यदि तँलाई म बाँधेर यता बाँधेर सिस्नु पानी लाएर होइन फुल खाइस्, अनि यो करेला खाइस्, काँक्रा खाइस्, फर्सी खाइस् भने अनि एकछिन हतार होइन, हतार हतार गर्ने होइन। सबैभन्दा ठुलो तैँ छेस्, तैँले नै अनि खाइस्यो भने अनि तेरो म लु जा। ए चाँठो कि करेलाहरू सुँग्दैछ त्यसले त। आज चाहिँ यसलाई 7 काम राखेर भए पनि सकाउँ है भन्ने कुरो थियो। 7 दुनी 14 काम राखेर भए पनि नसकिने भयो त यता। फेरि पानीले डिस्टर्ब गरे गरे गर्छ क्या झाँटो, समस्या त्यहाँ छ नि त साथीहरू। फेरि पानी पर्न थाल्यो। यस्तै मात्रै दिन भयो भने त घाटा लागेको नि मलाई। जल्यो। यो पानीले त छक्कै बनायो त यार आज त मलाई।